ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्याप्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति हामी राशिफललाई निरन्तरता दिँदै आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरी आज हामी साप्ताहिक राशिफलको बारेमा जानकारी गराउन चाहन्छौँ। यो साप्ताहिक राशिफल त्यस्तै गरी हामीले दैनिक राशिफलहरू यसै कार्यक्रम मार्फत हामी तपाईँको लागि जानकारी गराइरहेको छौँ। 2076 साल मंसिर 14 गतेदेखि 20 गतेसम्मको बिचको समयमा कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि यो हप्ता फाइदा हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि यो हप्ता घाटा हुन्छ भन्ने कुराको बारेमा, सम्पूर्ण कुराको बारेमा म जानकारी गराउनेछु। मेषदेखि लिएर मीनसम्मको बिचको जुन राशिफल छ, तपाईँले भोलि गर्ने तपाईँको काम कारबारहरू आज तपाईँले प्लान गरेर बस्न सक्नुहुनेछ। विशेष गरी राशिफल चन्द्रमाको आधारमा हामीले त्यसलाई गणना गरिएको हुन्छ। यो हप्ताभरिको लागि चन्द्रमालाई विचार गर्ने हो भने शनिबारको दिन 4:35 भन्दा पछाडि चन्द्रमा धनु राशिबाट मकर राशिमा प्रवेश गर्नेछन् र धनु राशिबाट मकर राशिमा प्रवेश गरेका चन्द्रमाले यो हप्ताभरि नै धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशिको एउटा भ्रमण गर्नेछन्। यी राशिमा भ्रमण गर्दाखेरि अरू बाँकी राशिलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। यो सँगसँगै के पनि कुरा जानकारी गराउन चाहन्छु भने आज शनिबारको दिन रहेको छ, मंसिर शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। स्वर्गद्वारी महाप्रभुको आज को दिनमा उहाँले यो धरतीबाट विश्राम दिनुभएको थियो। विशेष गरी विश्वको लागि कल्याण गर्नको लागि, विश्वको लागि शान्ति दिनको लागि चाहिँ उहाँको जन्म भएको थियो। रोल्पाको रुम्टी भन्ने ठाउँमा विक्रम सम्वत 1916 सालमा उहाँ जन्मिनु भएको थियो र त्यस्तै गरी 1997 सालमा चाहिँ उहाँले आफ्नो देह त्याग गर्नुभएको थियो। सम्पूर्ण विश्वको शान्तिको लागि र आज उहाँको तिथि परेको कारणले गर्दा म केही कुराहरू सम्झन चाहन्छु र आजको दिनदेखि देशले त्यस्तै गरी विश्वमा शान्ति छाओस्, उहाँको जुन मार्ग एउटा उहाँले जुन हामीलाई दिनुभएको थियो, जुन उहाँले चाहिँ एउटा विचार उहाँले प्रस्तुत गर्नुभएको थियो, त्यो कुराले गर्दा सम्पूर्ण विश्वमा नै शान्ति छाओस्, यही कामना गर्दै शुभारम्भ गर्न चाहन्छु। सबभन्दा पहिले मेष राशि। जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता केही सामान्य नै रहनेछ। विशेष गरी स्वास्थ्यको क्षेत्रमा तपाईँले केही सावधानी अपनाउनु पर्नेछ। कुनै व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने यो हप्ताभरि नै तपाईँले काम कारोबारमा लाग्दाखेरि तपाईँलाई घाटा हुन सक्छ। त्यस कारणले गर्दा काम गर्दाखेरि सावधान भएर एकदम सोचेर विचार पुर्याएर काम कारोबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। मेष राशिको लागि यो हप्ताभरिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 1 नम्बर, कलरको लागि रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता सामान्य नै रहनेछ। त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू भने देखा पर्ने छैन। झै झगडाहरू, मुद्दा मामिलाहरूबाट तपाईँ टाढा बस्नु पर्यो। कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीले तपाईँलाई फसाउन सक्छ, त्योबाट तपाईँलाई घाटा हुन सक्छ। त्यसकारणले यो हप्ता तपाईँले लगानीमा यदि गर्नुभयो भने तपाईँको लागि नोक्सान पुग्न सक्छ। यो कुरालाई विचार गर्नुभयो भने अझ फाइदा रहनेछ। कुनै पनि कामहरू गर्दाखेरि आफ्नो आमाको नाममा, बहिनीको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने लामो यात्रा नगर्नुहोस्। यो हप्ता तपाईँको लागि घाटा हुने र नोक्सान पुग्ने योग रहेको कारणले गर्दा सावधान भएर जे काम गरिरहनु भएको छ त्यो कामलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोस्, फाइदा पुग्नेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ वृष राशिको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता चन्द्रमाको, बृहस्पतिको र शुक्रको प्रभाव धेरै पर्नेछ। जब चन्द्रमाको र बृहस्पतिको अनि शुक्रको प्रभाव परिसके पछाडि मान्छेलाई शान्त, शीतल अनि एउटा मनोरञ्जनको काम कारोबारमा अगाडि बढाउने कुरामा राम्रो गराउनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, मनोरञ्जनसँग सम्बन्धित काम कारोबारमा लाग्ने व्यक्तिहरू अथवा कुनै पनि व्यापार बिजनेसमा लाग्नु भएको छ भने यो हप्ता तपाईँको लागि फलदायी रहनेछ। उठ्नुपर्ने रकम पनि यो हप्ता तपाईँले उठाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा अलि मेहनत गरेर ती रकमहरू उठाउनको लागि अगाडि सर्नुभयो भने विशेष फाइदा रहनेछ। र यो हप्ता तपाईँले के गर्नु भएन भन्दाखेरि विशेष गरी यो हप्ताको लागि तपाईँले कुनै पनि व्यक्तिहरूसँग सापटी लिएर अरू व्यक्तिलाई अथवा अरू ठाउँमा तपाईँले लगानी गर्नुभयो भने त्यसले घाटा हुन्छ। गर्नु पर्यो आफ्नै काम आफ्नै कामबाट गर्नुहोस्, अरूकोबाट सहयोग लिएर यो हप्ता काम नगर्नुहोस्। राहुले कहीँ डिस्टर्ब गर्न सक्छ, राहुले मनमुटाव गराउन सक्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा मिथुन राशिको लागि यो हप्ताको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 3 नम्बर, कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता अष्टम स्थानको चन्द्रमा, त्यस्तै गरी पञ्चम स्थानको चन्द्रमा रहनेछन्। भाग्यमा पनि चन्द्रमा अनि अष्टम स्थानमा पनि चन्द्रमाको कारणले गर्दा केही स्वास्थ्यमा समस्या आउनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याबाट तपाईँले यो हप्ताभरि नै औषधि उपचारमा तपाईँ खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा खानपिन, भोज भतेर, मनोरञ्जनमा लाग्ने कुराहरू छन् भने यो कुरा यो हप्ता तपाईँ बन्द गर्नुहोस्। यदि जानै परेको अवस्थामा भने तपाईँले केही सावधानी अपनाएर के कुराहरू खान हुन्छ ती कुराहरूलाई तपाईँले विचार गरेर चिसो चिजहरूबाट बचेर यो हप्ता तपाईँको लागि यदि अगाडि बढ्नुभयो भने कर्कट राशिको लागि विशेष फाइदा पुग्नेछ भने कर्कट राशिले यो हप्ता कुनै पनि व्यक्तिहरूसँग अथवा कुनै पनि व्यक्तिहरूसँगको मिलेर काम गर्ने सोच बनाउनु भएको छ भने व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि तपाईँको लागि घाटा हुनेछ। यी कुरालाई ध्यानमा राख्दै आफ्नो काम कारोबारलाई अगाडि बढाउनु भयो भने विशेष फाइदा रहनेछ। कर्कट राशिको लागि यो हप्तालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर भनेको 4 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। विशेष गरी उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ यो हप्ताभरि नै तपाईँको लागि भाग्यले साथ दिनेछ। जति बेर तपाईँलाई भाग्यले साथ दिन्छ, जुन जुन दिन तपाईँलाई भाग्यले साथ दिन्छ, भाग्यले साथ दिएको समयमा तपाईँको लागि मनले आँटेका र मनले सोचेका काम कारोबारहरू सिद्ध रहने कुराहरू भयो भने कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने फाइदा रहनेछ। यात्रामा हुनुहुन्छ, यात्राको क्रममा हुनुहुन्छ, देशभन्दा बाहिर जाने सोच बनाइरहनु भएको छ भने फाइदा पुग्नेछ। स्वदेशमा बस्ने व्यक्तिहरूको लागि भने घुमफिर मनोरञ्जनका कुराहरूमा केही बचेर बस्नुमा रहनु पर्यो, तपाईँ त्यो कुराहरूबाट तपाईँको लागि केही घाटा पुर्याउनेछ। अरू बाँकी कुराहरू यो हप्ता सिंह राशि हुनेहरूको लागि सूर्यको प्रभाव पनि राम्रै रहनेछ। त्यस कारणले गर्दा सूर्यको प्रभाव भइसके पछाडि राज्यबाट पाउने सेवा सुविधा सम्पूर्ण कुराहरू पाउनुहुनेछ। र यदि जागिर खाँदै हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँको उन्नति हुने, तपाईँको बढुवा हुने, त्यस्तै गरी अर्को एक ठाउँदेखि अर्को ठाउँमा पुग्न सक्ने सम्भावना रहि नै रहने भएको कारणले गर्दा केही कुराहरू सावधानी अपनाउनुहोस्, यो हप्ता फाइदा पुग्नेछ। सिंह राशिको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि पूर्वतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा लिन सकिन्छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म तपाईँहरूको लागि जानकारी गराउँदै नै जानेछु। विशेष कुरा के छ भन्दाखेरि यो जुन 15 गतेको जुन दिन छ, 15 गतेको जुन आइतबारको जुन समय छ, त्यो समयमा विशेष गरी भगवान राम र सीताको विवाह भएको दिन विवाह पञ्चमीको रूपमा हामी मनाउँदैछौँ। यो नेपाल अथवा सम्पूर्ण भारतवर्षको लागि एकदमै ठुलो एउटा पर्व हो। त्यस कारणले गर्दा यो हप्ता जसको विवाह हुँदैछ, विवाहमा तपाईँ बाँधिँदै हुनुहुन्छ, यो हप्ताभरि नै राम्रो कुराहरू र राम्रो सन्देशहरू लिएर आउनेछ। यसै सिलसिलामा सम्पूर्णलाई म विशेष शुभकामना दिन चाहन्छु। र अर्को राशिको लागि म अगाडि बढ्न चाहन्छु, कन्या राशिको लागि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता शनिको यो अडियाको दशा छँदैछ। शनिको अडियाको दशाले विशेष गरी काम कारबारहरू बिग्रिने, झुटा आरोपहरू लाग्ने, माल सामानहरू हराउने कुराहरू भइदिन सक्छ। यी कुराहरूबाट तपाईँ बचेर बस्नुभयो भने राम्रो रहनेछ। यदि यात्रामा हुनुहुन्छ, लामो यात्रामा तपाईँ निस्किने सोच बनाउनु भएको छ भने यात्रामा ननिस्किनु भयो भने नै विशेष फाइदा रहनेछ। अर्को कुरा भने साथी भाइहरूसँग, इष्टमित्रहरूसँग मिलेर कुनै पनि काम कारबारहरू गर्दाखेरि तपाईँलाई फाइदा पुग्नेछ। आमाको नाममा, दिदीको नाममा, बहिनीको नाममा, कुनै पनि स्त्रीको नाममा तपाईँले आफ्नो काम कारबारलाई यो हप्ता सुरुवात गरिदिनु भयो भने त्यस्तो खासै घाटा भने पर्ने छैन। कुनै पनि कामहरूमा निस्कँदाखेरि स्त्रीहरूसँग रिसाएर मनमुटाव भएर निस्किनु भयो भने चाहिँ घाटा पुग्नेछ। यी कुराहरू नगरिदिनुहोस्, फाइदा रहनेछ। कन्या राशिको लागि आजको लागि हेर्ने हो भने यो हप्ताभरिको लागि नै सबभन्दा राम्रो नम्बर 6 नम्बर रहेको छ। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि दक्षिणतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू दक्षिणतिरको दिशामा बसेर काम गर्नुहोस्, फाइदा पुग्नेछ।
त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ताभरि नै राम्रो नै रहनेछ। आय आर्जनका क्षेत्रहरूमा वृद्धि रहनेछ। नयाँ काम कारोबार सुरुवात गर्ने पनि यो दिन रहेको छ। कुनै नयाँ सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ, नयाँ सवारी साधनको लागि तपाईँले जोहो गर्ने एउटा मन बनाइरहनु भएको छ भने यो हप्ताभरि नै तपाईँले काम कारोबारहरू सुरुवात गर्न सक्नुहुनेछ। बाहिरको व्यक्तिले तपाईँलाई भरपुर सहयोग गर्नेछन्। त्यस कारणले गर्दा अरूको सहयोगबाट तपाईँको लागि यो हप्ता काम बन्ने भएको कारणले गर्दा काममा निरन्तर राख्नुहोस्। तपाईँको लागि यो हप्ताभरि नै भाग्यले साथ दिनेछ। तुला राशिको लागि अझ राम्रो हुनको लागि यो हप्ताको लागि हेर्ने हो भने 7 नम्बर सबभन्दा राम्रो नम्बरको रूपमा देखा परेको छ। त्यस्तै गरी कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा रहेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबारहरूलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ताभरि नै सूर्यको प्रभाव पनि त्यही वृश्चिक राशिमा नै पर्नेछ। जसको कारणले गर्दा सूर्य भनेको राज्यबाट पाउने सेवा सुविधा, राज्यले दिने कुराहरू, सम्पूर्ण कुराकानीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। खर्चमा केही कुरा तपाईँले नियन्त्रण गर्नुपर्ने भयो। अनावश्यक खर्च गर्ने सोच बनाउनु भएको छ भने यो हप्ताभरि नै खर्चमा तपाईँले नियन्त्रण राख्नुपर्ने भयो, जसको कारणले गर्दा तपाईँलाई आगामी दिनहरूमा अझ सहयोग पुग्नेछ। वैवाहिक सम्बन्धमा बाँधिन जति पनि व्यक्तिहरू खोज्दै हुनुहुन्छ वृश्चिक राशि हुने व्यक्तिहरू भने यो हप्ता विवाह वैवाहिक सम्बन्धमा बाँधिँदाखेरि धेरै राम्रो रहनेछ। कुनै त्यस्ता खाले समस्याहरू रहने छैनन्। अर्को कुरा, शनिको साढे सातीको दशा चलि नै रहेको छ। शनिबार शनिबार पिपलमा जल चढाइदिनुहोस्, हनुमानको पूजा गर्नुहोस्। यी कुरालाई निरन्तरता दिँदै काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा पुग्नेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि उत्तरतिरको दिशा सबभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस कारणले गर्दा उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने फाइदा पुग्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता चन्द्रमा ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, शनि ग्रह र केतु ग्रह यी पाँचवटा ग्रहहरूको संयोग भएर बसेको छ। पञ्चग्रही योग बनाएर बसेको छ। पञ्चग्रही योग भन्ने बित्तिकै ठुलो योग हो। यसले तपाईँको लागि ठुलो कुराहरू, उन्नति र प्रगतिको कुराहरू यसले चाहिँ हामीलाई गराउने कुराहरू भयो। कुनै पनि गृह निर्माणको लागि यदि घर बनाउँदै हुनुहुन्छ, घरको कुराहरू पनि तपाईँले यदि गराइरहनु भएको छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। अरूको साथ लिएर अरू व्यक्तिहरूसँग चाहिँ मिलेर काम कारोबार पनि तपाईँ यो हप्ता गर्न सक्नुहुनेछ। त्यस्ता खाले कुनै पनि समस्याहरू रहने छैनन् नै। धनु राशिको लागि शनिको साढे सातीको दशा चलि नै रहेको कारणले गर्दा शनिबार शनिबार पिपलमा जल चढाइदिनुहोस्। त्यस्तै गरी कुकुरलाई केही कुराहरू छन् भने खाना दिनुहोस् र दिन दुखीहरूलाई तपाईँले केही कुराहरू दान गर्नुभयो, अन्नदान गर्नुभयो भने शनिदेव खुसी हुनेछन् र शनिदेव खुसी भइसके पछाडि मान्छेले सम्पूर्ण कुराहरू प्राप्त गर्नेछन्। यी कुरालाई अपनाउँदै आफ्नो काम कारोबारलाई अगाडि बढाउनु भयो भने अवश्य पनि राम्रो रहनेछ। त्यसै गरी मकर राशिको बारेमा जानकारी गराउन चाहन्छु। मकर राशि भन्ने बित्तिकै शनिको प्रभाव धेरै रहनेछ मकर राशिको लागि र यो हप्ताभरि शनिको एउटा दृष्टि परिरहेको हुनाले मकर राशिको लागि कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन् नै। धनको क्षेत्रहरूमा वृद्धि रहनेछ। ब्याङ्क ब्यालेन्सका क्षेत्रहरू तपाईँको लागि राम्रो रहनेछन्। कुनै पनि व्यक्तिहरूबाट तपाईँले केही कुराहरू लिने सोच बनाइरहनु भएको छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। लोन लिँदै हुनुहुन्छ, कुनै पनि कुराहरूमा तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि विशेष फाइदा पुग्नेछ। शनिदेव तपाईँको दाहिने नै रहनेछन्, जसको कारणले गर्दा कुनै पनि काम कारोबारहरू नबिग्रिने कुराहरू रह्यो। अझ राम्रो होस् भन्नको लागि मकर राशिले यो हप्ताभरि नै 3 नम्बरलाई हेऱ्यो भने अझ राम्रो रहनेछ भने कलरको लागि भने कालो कलर र दिशाको लागि दक्षिणतिरको दिशा सबैभन्दा राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ताभरि नै पराक्रम स्थानमा बस्ने चन्द्रमाले केही कुराहरू मात्रै तलमाथि पार्नेछ, मनमुटावहरू हुनेछ र हिम्मत र पराक्रम भने थोरै कमी कमजोरी गराउनेछ, जसको कारणले गर्दा काम गर्न मन नलाग्ने, अल्छी लाग्ने यस्ता कुरा सम्पूर्ण कुराहरू भइदिने कुराहरू रह्यो। यी कुराहरू नहोस् भन्नको लागि शनिको पूजा गर्नु पर्यो। त्यस्तै गरी तपाईँले आजको दिनमा कालो चिजहरू, कालो कपडाहरू डाइरेक्टली लगाएर नहिँड्नुभयो भने पनि अझ राम्रो रहनेछ। यो हप्ताभरि नै कालो कपडालाई तपाईँले यदि रोक्नुभयो, कालो कपडा लाउनु भएन भने पनि विशेष फाइदा पुग्नेछ। हातको समस्याहरू देखिने, हातमा समस्याहरू हुन सक्ने, सामान्य हात दुख्ने समस्याहरू आजको दिनमा आउनेछ र यो दिनबाट सुरु भएको हप्ताभरि नै रहनेछ। त्यस कारणले गर्दा चिसोबाट बच्नुभयो भने विशेष फाइदा रहनेछ। यदि यात्रामा हुनुहुन्छ, लामो यात्रामा जाने सोच बनाउनु भएको छ भने यात्रा गर्नुहोस्, तपाईँको लागि राम्रै रहनेछ। कुनै पनि व्यक्तिहरूसँगको सम्बन्ध तपाईँको लागि यो हप्ता आउन सक्छ, त्यस कारणले गर्दा केही सावधानी अपनाएर तपाईँ आफ्नो काममा लाग्नुभयो भने फाइदा पुग्नेछ।
अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि सुख सुविधाका बाटाहरू प्रशस्त भेटिनेछन्। मनले आँटेका कुराहरू तपाईँले यो हप्ता पुरा गर्न सक्नुहुनेछ। कसैले तपाईँको लागि केही सहयोग गरिदिँदैछ, सहयोग गर्ने सोच यदि पहिलेदेखि यदि त्यो मान्छेले बनाइरहेको छ भने यो हप्ता तपाईँको लागि त्यो व्यक्तिहरूबाट सहयोग पाउनुहुनेछ, जसको सहयोगले तपाईँको सम्पूर्ण कामहरू बन्नेछन्। त्यसै गरी घरको कुराहरूमा कुनै जग्गा जमिनमा लगानी गर्दै हुनुहुन्छ भने पनि यो हप्ताभरि नै तपाईँको लागि राम्रो छ। चन्द्रमा दाहिने रहन्छन्। चन्द्रमा दाहिने भइसके पछाडि मान्छेले आँटेका सोचेका सम्पूर्ण कुराहरू सिद्ध भएर जाने भएको कारणले गर्दा तपाईँको लागि यो हप्ता विशेष फाइदा पुग्नेछ भने मीन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ताको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 9 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा रहेको छ। मेष राशिदेखि लिएर मीन राशिसम्मको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थप कुनै पनि कुराकानीको बारेमा यदि जानकारी लिन चाहनुभएको छ, जानकारी लिने सोच बनाइरहनु भएको छ भने पनि यसै गरी तपाईँले हामीलाई कमेन्टमा लेख्नुपर्नेछ आफू जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ, साँझमा जन्मिनु भएको छ, कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ र अन्तिममा आफ्नो नाम लेखेर पठाउनु, नाम लेखेर चाहिँ हामीलाई कमेन्ट बक्समा पठाइदिनु भयो भने त्यसको बारेमा आगामी दिनहरूमा प्रत्येक दिन म तपाईँहरूको लागि चिनाको बारेमा पनि जानकारी गराइरहेको छु। तपाईँको भोलि के हुन्छ, भोलि के काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराको बारेमा आज नै तपाईँले जानकारी लिएर बस्नुभयो भने विशेष तपाईँको लागि फाइदा रहनेछ। राशिफलको कुराकानीलाई म निरन्तरता दिँदै जानेछु र आगामी दिन र आगामी हप्तामा पनि यसै गरी साप्ताहिक राशिफल र हामी दैनिक राशिफल पनि तपाईँको लागि जानकारी गराइरहेका छौँ। तपाईँको राशिफलमा तपाईँले यदि लेख्नुभएको कमेन्टमा आफ्नो कुराहरू पनि तपाईँले आफ्नो आफ्नो चिनाको बारेमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले पुराना एपिसोडहरू पनि मा गएर पनि तपाईँले त्यहाँ आफ्नो बारेमा आएको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको लागि म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। क्यानाडा नेपाल हेर्दै गर्नुहोला। हस्त नमस्कार।